बेलाको जुन सेवकाई थियो र अहिलेको सेवकाईहरूमा जुन कुरा देख्नुहुँदैछ, त्यति बेला जुन प्रकारले सेवकाई गर्नुहुन्थ्यो, अहिलेको सेवकाई हुँदैछ, हजुरले देखिरहनु भएको छ। र त्यति बेलाको सेवकाई र अहिलेको सेवकाईहरूमा चाहिँ हजुरले कस्तो या के भिन्नताहरू चाहिँ देख्नुहुन्छ हजुरले?
सिङ्गापुर पनि छिरे, सहयोग मैले भेट्टाएँ। अनि सबैभन्दा तर बढी मात्रामा सम्झना गरिरहने देशको नाम कुरा गर्नुपर्दाखेरि मैले स्पष्ट बताउनु पर्दा हङकङको जोर्डन, ती रिग्रेटको कुराहरू पनि छ, केही खेद प्रकटको कुराहरू पनि छ। अहिले मैले जुन सत्यता बुझेँ, ठाउँ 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 ठाउँमा यो बारेमा अरूले पनि टिचिङ गर्न थालेको देख्दाखेरि मैले जानी जानी चेला नबनाए पनि चेला जन्मेछ जस्तो लाग्दैछ मलाई। ढङ्गमा परमेश्वरले पृथ्वीमा साइन्टिस्टहरू जन्माउनु भयो, सफ्टवेयरहरू तयारी भयो, अनि अन्तमा आएर फेसबुक हुँदै, मेसेन्जर हुँदै र वाट्सएप हुँदै, अनि पछिबाट त अचानक जुम भन्ने पनि निस्क्यो र गर्दा अहिले हामी जुममै बोलिराखेका छौँ। बारे चलाउने आदत लाग्यो, तर परमेश्वरको डिजाइन चाहिँ यो थियो, आइतबार मात्रै होइन, शुक्रबार मात्रै होइन, शनिबार मात्रै होइन, तिमीहरूले चलाएको मण्डलीलाई आफ्नै खुट्टामा उभ्न देऊ भने शिक्षाप्रद कुराहरू, ईश्वरीय कुराहरू र प्रभुको नजिक लाने शिक्षाहरू आइसकेको छ, जो पहिला थिएन पनि हुनुहुन्छ। र तपाईँ परमेश्वरलाई हेर्नेहरूले हेरिराखेको छ। अनि हामी परमेश्वरलाई चिन्ने जतिले चाहिँ मत्ती 17 अध्यायको 2 को आधारमा पतरस, यूहन्ना र याकूबले रूप परिवर्तन डाँडामा प्रभुको अनुहार हेरेर उज्यालो न उज्यालो भएको जस्तै अब हाम्रो काम चाहिँ हामी प्रभुलाई चिन्नेहरूले चाहिँ हेरेको हेरेकै गर्नु पर्यो। हजुर। अनि प्रभुलाई नचिन्नेहरूलाई पनि देखाउने कोसिस चाहिँ गर्नु हाम्रो जिम्मेवारी हो। यो भन्ने मिल्छ। त्यस कारण ईश्वरको राज पहिले खोजी गर, बुझ्नेहरूले चाहिँ बादल हेर्छ।
यहाँलाई यस समय म जय मसीह भन्न चाहन्छु। आज यहाँहरूको बिचमा फेरि पनि Share to Share, Voice of Pastor, पास्टरको आवाजहरूमा एकजना यस्तो पास्टरको आवाज लिएर आएको छु, जो चाहिँ उहाँ धेरै वर्षदेखि, लगभग 43 वर्षदेखिको उहाँ चाहिँ प्रभुको सेवकाईमा हुनुहुन्छ। उहाँ जवानमा अनि मध्यमा र अहिले बुढेसकालमा पनि त्यत्तिकै एउटा जोसको साथमा प्रभुको तृष्णामा, सेवकाईको तृष्णामा, अनि एउटा भक्तिको साथमा उहाँले एउटा सेवकाई गरिरहनु भएको छ। र अहिलेको अवस्थामा पनि उहाँ यस्तो पेन्डेमिक अवस्थामा पनि विभिन्न अनलाइनहरूद्वारा उहाँले सेवकाई गरिरहनु भएको छ। र उहाँलाई मैले लगभग उहाँको बारेमा सुनेको चाहिँ झन्डै 20-21 वर्ष भयो, तर उहाँलाई चिनेको र नजिक प्रकारले गरेको झन्डै 17-18 वर्ष जस्तो भयो। र केही महिना, लगभग 2003मा मात्र हामी एउटा यस्तो ठाउँमा थियो जहाँ GFA भन्दछ, वहाँनिर उहाँ सिकाउनुको लागि आउनुहुन्थ्यो। र त्यति बेला म पनि भर्खर ट्रेनिङ चाहिएको थियो, त्यति बेला सँगै सिकाइरहेको थियौँ र मैले त्यति बेला उहाँबाट सिकी पनि रहेको थियौँ। र उहाँको जीवनबाट मैले धेरै उत्साह र धेरै कुरा मैले सिक्न पाइरहेको छु, धेरै उत्साह पनि मैले पाइरहेको छु। र उहाँले जुन सेवकाई गर्नुहुन्छ, वचनहरू म सुन्दछु, अनि जुन कुरा सिकाउनुहुन्छ, आज उहाँको नाउँ चाहिँ विश्वको नेपाली मण्डलीमा उहाँको नाउँ चाहिँ नौलो छैन। उहाँलाई विशेष गरी नेपाली जगतको विश्वासीहरूले, मण्डलीहरूले, पास्टरहरूले अति नै आदरको साथमा, सम्मानको साथमा उहाँलाई हेर्नुहुन्छ र उहाँलाई निम्ताउनुहुन्छ, बोलाउनुहुन्छ। र विभिन्न ठाउँमा, विभिन्न देशहरूमा गएर उहाँले सेवकाई पनि गरिरहनु भएको छ। जस्तो USA, Malaysia, Hong Kong भयो, विभिन्न ठाउँमा नेपाली भाषीहरूको बिचमा, जस्तो नेपालमा पनि आउनु भएर, धेरै ठाउँमा आउनु भएर उहाँले चाहिँ सेवकाई सिकाउने कामहरू उहाँले गरिरहनु भएको छ। अहिले 66 अवस्थामा पनि, 66 वर्ष पुग्नुहुँदा पनि उहाँले त्यही जोसको साथमा उहाँले सेवकाई गरिरहनु भएको छ। र यस समय उहाँको नाउँ चाहिँ रेभरेन्ड धुर्बा शिष्य भनेर भन्दछ। वास्तवमा रेभरेन्ड धुर्बा सुब्बा हुनुहुन्छ, तर उहाँलाई चिनिनेले चाहिँ धुर्बा शिष्य भनेर चिन्नुहुन्छ र उहाँलाई प्रेरित पनि भनेर भन्दछ, एपोस्टल पनि भनेर भन्दछ। उहाँले मेरो निमन्त्रणालाई स्वीकार गर्नुभएर उहाँले हुन्छ इन्टरभ्यूका लागि निम्ताउँदाखेरि उहाँले हुन्छ भनेर आउनुभयो र उहाँले त्यो स्वीकारको साथमा आउनुभएको छ र उहाँलाई यस समय म स्वागत गर्न चाहन्छु। पास्टर बाबु, यस समय यहाँलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा।
पनि।
हजुर पास्टर बाउ, अहिलेको एउटा सानो, हुन त मैले एउटा सेवकाईको मैले परिचय दिएँ मैले, तर पनि एउटा हजुरको एउटा परिचयको उयो त हुनुहुन्न, तर पनि एउटा परिवार हुन्छ नि अहिलेको यसमा, एउटा सानो एउटा हजुरको एउटा उयो दिनुहोस् न, एउटा जानकारी दिनुहोस् न हजुर।
धन्यवाद, यहाँले मलाई निमन्त्रणा दिनुभयो र यति बेला बडो रमाइलो क्षण पनि हो यो। अनि एक प्रकारले हेर्नु भने फुर्सदको क्षण पनि भनौँ न। अघि मात्रै म अर्को ग्रुपसित बोलिराखेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। अनि प्रभुको दास पास्टर ललितलाई पनि धेरै धन्यवाद। मैले यसरी स्क्रिनमा सबैसित आफ्नो मनका कुराहरू भन्ने मौका पाएँ। अनि म ध्रुव शिष्य, मेरो श्रीमती लिना शिष्य तल्लो तलामा छ, म माथिल्लो तलामा अहिले अफिस रुममा छु। अनि र मेरो ठुलो छोरा मन्जुल, अनि बुहारी, दुईटा नाता नातिनी, नातिको त अघि मात्रै भिडियो मेरो प्रोफाइलमा हालेँ। अनि सानो छोरा र ठुलो नाति 7 वर्षको घरमै छ। अनि हाम्रो परिवारलाई सघाउने छोरीहरू पनि छ। अनि हाम्रो पायो संस्थाको कोअर्डिनेटर सुषमा गुरुङलाई पनि हामीले एउटा रुम दिएर यहाँ राखेका छौँ प्रार्थनाको मुभमेन्टको लागि। अनि हाम्रो डेक्ची ठुलै छ भनौँ न घरमा। र मेरो घरको कुरा मैले गरेँ त्यो चाहिँ। अनि मैले सेवकाई चाहिँ यसरी गरिराखेको छु। र मैले सबैलाई भन्दछु, मेरो त मिनिस्ट्री नै छैन, किन म त अभियानको मान्छे परेँ। अनि मिनिस्ट्रीको नाम मैले राखेको थिएँ, आजकल भन्नु नै छोडेँ। त्यसले गर्दाखेरि म भन्न पनि चाहदिनँ। परमेश्वरको इच्छा चाहिँ अभियान रहेछ र म अहिले त्यो अभियानमा छु भनेर यहाँलाई मैले जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई म सिलगढी देवीडाँगामा बस्छु, भारतमा बस्छु। अनि पहिला दार्जिलिङमा थिएँ, अहिले 6-7 साल भयो सिलगढी झरेको। र यसरी म बाइबल टिचरै नभए तापनि कोही कोही बेला टिचिङ गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्दाखेरि टिचिङ गर्ने मान्छे चाहिँ परेँ। बाइबल टिचरमा चाहिँ म परिनँ, र पनि टिचिङ चाहिँ म गर्छु भन्ने कुराहरू यहाँलाई जानकारी दिन चाहन्छु। म अहिले चर्च चाहिँ हिमाली सालोम चर्च बाबुबासामा त्यहाँ सदस्यको रूपमा छु। पास्टर जीवन राई ज्योति हाम्रो मूल पास्टर हुनुहुन्छ, सहयोगी पास्टर पास्टर रमेश लामा हुनुहुन्छ। अनि म अस्ति चर्च लाग्दासम्म चाहिँ म त्यहीँ नै जान्थेँ। अनि अहिले चाहिँ अनलाइनै लाग्दैछ। अनि हामी अनलाइनै भेटी उठाएर हाम्रो भेटी त्यहीँ पुऱ्याउँछौँ।
हस् त, धेरै धन्यवाद छ विशेष गरी उहाँलाई यो सानो छोटकरी परिचय दिनुभएको लागि। र विशेष गरी उहाँ व्यस्त हुनुहुन्छ विभिन्न, अहिले अनलाइनमा पनि उहाँ, मैले एपोइन्टमेन्ट लिनु परेको थियो, विशेष गरी आउने शनिबार पनि उहाँले एउटा वचन बाँडिदिनुहोस् भनेर उहाँ एकदमै व्यस्तता हुनुहुन्छ। हुन त लकडाउन नहुँदा पनि उहाँ व्यस्त नै हुनुहुन्थ्यो होइन, अहिले झन् अनलाइनमा झन् व्यस्त हुनुभएको छ। अहिलेको टेक्नोलोजीलाई एकदम सदुपयोग उहाँले गर्नुभएको छ, घरमा बस्नु भएर प्रभुको उत्साह प्रेरणा सिकाउने कामहरू गरिरहनु भएको छ। अनि अब हुन त अब धेरै ठाउँतिर, धेरै युट्युब च्यानल, धेरै ठाउँतिर प्रभुलाई कसरी चिन्नुभयो भन्ने कुरा बाँड्नुभएको छ होइन, कतिले सुन्नुभएको होला, त्यतातिर नजाउँ, अरू च्यानलहरू पनि छन् जसले हजुरको गवाही लिनुभएको छ। अब यहाँनिर म के प्रश्न गर्न चाहन्छु भने, हजुर सेवकाईमा 43 वर्ष पुग्नुभयो सेवकाई गर्नुभएको यो अवधिमा, अनि मैले प्रभुको सेवकाई गर्नु पर्यो, म सेवकाईमा निस्किनुपर्छ भनेर, हुन त जवान अवस्थामै प्रभुको सेवामा निस्किनु भएको रहेछ है, एकदमै जवान अवस्थामा। अनि मैले सेवकाई गर्नुपर्छ भनेर के कुराले चाहिँ त्यो निर्णयमा पुग्नुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ता भनेर ग्रहण गर्दाखेरि पहिला कुरा त मलाई नरकको डर लाग्यो।
हजुर।
नरकको वर्णन यस्तो ढङ्गले गर्नुभयो मलाई वचन सुनाउने पास्टरले।
हजुर।
म लगलग नै कामेँ, लगलग, म नरक जान चाहदिनँ थिएँ।
हजुर।
अनि अब त्यति मैले कुरा बुझिसकेपछि म 18 वर्षको थिएँ। 18 वर्षको हुँदा प्रभुलाई ग्रहण गरेको। त्यसपछि त्यहाँदेखि नै मैले सुसमाचार सुनाउन थालेको मान्छेलाई। त्यसपछि 20 वर्षको उमेरमा स्कुल फाइनल भन्छ हाम्रो भारतको, स्कुल फाइनल मैले सकेँ, सिद्ध्याएँ। त सिद्ध्याउनु बित्तिकै मलाई बाइबल कलेज पठाइ पनि हाल्नुभयो पास्टर, मेरो मलाई बप्तिस्मा दिनुहुने गुरु प्रेम कुमार राईले। अनि उहाँले मलाई तिमी कम्पाउन्डर ट्रेनिङ जान्छौ कि बाइबल स्कुल जान्छौ भनेर सोध्नुभयो। मैले कम्पाउन्डर ट्रेनिङ भनेको त अब हस्पिटल हो र मलाई त्यो मिनिस्ट्री मन परेन। अनि त्यो बाइबल स्कुल भनेको चाहिँ के हो, त्यहाँ जान्छु भने। त्यति बेला बाइबल स्कुल थिएन यतातिर, देहरादुनमा मात्रै थियो। र मलाई चाहिँ के लाग्यो भने होइन, म अब अरू केही पनि गर्दिनँ, जसरी म नरकमा जान चाहदिनँ त्यसरी नै धेरै मानिसहरू नरकमा जानु हुँदैन। अब मैले चाहिँ त्यो कुरा भनिनँ भने तिनीहरू जाने रहेछ जस्तो लाग्यो। म नै सुसमाचार प्रचारक हो कि जस्तो लाग्यो, अरूको त मैले भुलेछु, मैले गर्नुपर्छ त्यो काम जस्तो लाग्यो। त्यहाँदेखि यता मैले जीवनमा निर्णय गरेँ, म प्रभुको सेवकाई बाहेक अर्को केही नगर्ने भनेर। प्राइमेरी स्कुलको टिचिङको निम्ति केही तरिका मिल्दै थियो, तर मैले निर्णय गरेँ होइन, नोकरी नगर्ने भनेर निर्णय गरेँ। अनि नभन्दै मलाई आर्थिक रूपमा धेरै कमजोरी आएको भए तापनि तर सेवकाईमा नै मैले मेरो मन लगाएँ,
हस् त, धेरै धन्यवाद छ पास्टर बाउ है। अनि अब सेवकाईमा निस्किनु भयो, सेवकाई त्यति बेलाको जुन सेवकाईमा निस्किनु भयो, सेवकाईमा आउनु हुँदाखेरिको लागि चाहिँ सुरुको सेवकाईमा चाहिँ कस्तो प्रकारको एउटा चुनौतीहरूको चाहिँ सामना गर्नु पर्नुभयो, सामना गर्नुभयो त्यति बेलाको समयमा के के चुनौतीहरू थिए होला त्यति बेला हजुरले सामना गर्नुभएको?
चुनौती त त्यसै पनि परमेश्वरको वचनको गहिरो ज्ञान थिएन, त्यो पनि आफ्नै एउटा चुनौती थिँदै नै थियो।
हजुर।
अनि मण्डलीहरू पनि फेरि मण्डली को अधीनमा बसेर मण्डलीलाई सघाउनु पर्ने, पास्टरको अधीनमा बसेर, अनि त्यो कुरा राम्रो पाठा थियो मेरो लागि। र चुनौती चाहिँ के थियो भने यसरी विभिन्न ठाउँमा गएर सुसमाचार सुनाउँदै सुनाउँदै जाने इच्छाहरू पनि थियो, तर हामी संस्थामा भएको कारणले एउटा सीमा रेखा कोरेको हुन्थ्यो संस्थाले।
हजुर।
सीमा रेखा कोरेको हुन्थ्यो। अनि त्यसले गर्दाखेरि म कुरा बुझ्दिनँ थिएँ, किन सीमा कोरेको होला, सारा पृथ्वीभरि जानु भनेको छ वचनले त भन्थेँ। तर अब म आफै संस्थाको अधीनमा पनि भएको कारणले मैले त्यसो त्यति साह्रो गर्न सकिनँ त्यो समयमा। अनि अर्को कुरो चाहिँ आर्थिक स्थिति, घरको स्थिति नै कमजोर थियो, किनभने बाबा बितिसक्नु भएको, आमा मात्रै, अनि नोकरी कसैको केही छैन, घरको जेठा छोरा म आफै। र त्यसले गर्दाखेरि कतिवटा स्थितिको कारणले पनि मैले जुन ढङ्गले सुसमाचार सुनाउनु पर्थ्यो सुनाउन सकिनँ। आफ्नै घरको त यहाँ समस्या थियो, जसले गर्दा पनि म बाधामा परेँ भन्ने कुराहरू र गर्दा संस्थागत समस्या त थिँदै नै थियो, अनि आर्थिक स्थिति पनि कमजोर भएको कारणले जुन गर्नु पर्थ्यो गर्न सकिएन।
हजुर, धेरै धन्यवाद छ है। अनि अब हजुरले पहिला जुन सेवकाई गर्नुभएको थियो आजभन्दा 43 या अब त्योभन्दा अगाडि पछिको कुराहरूमा होइन, त्यति बेलाको जुन सेवकाई थियो र अहिलेको सेवकाईहरूमा जुन कुरा देख्नुहुँदैछ, त्यति बेला जुन प्रकारले सेवकाई गर्नुहुन्थ्यो अहिलेको सेवकाई हुँदैछ हजुरले देखिरहनु भएको छ, र त्यति बेलाको सेवकाई र अहिलेको सेवकाईहरूमा चाहिँ हजुरले कस्तो या के भिन्नताहरू चाहिँ देख्नुहुन्छ हजुरले पाउनुभएको छ?
बेलाको सेवकाईमा जति पनि सेवकहरू आएका थिए, मेरो हिसाबमा अत्यन्तै परमेश्वरको डर राखेर, परमेश्वरको भय राखेर, परमेश्वरको बोलावट थाहा पाएर आएका सेवकहरू थिए उनीहरू।
हजुर।
अनि क्रुसमा, मेरो जीवनको क्रुस म आफै उठाउनु पर्छ भन्ने त्यो दर्शन राखेर आएको थियो त्यति बेला, त्यति बेलाको सेवकहरू। अनि त्यो जेन्युन थियो र सख्त थियो, अनि विश्वासयोग्य थियो, इमान्दार थियो उनीहरू। तर कुरा चाहिँ त्यति बेला के थियो भने इमान्दार भए तापनि, विश्वासयोग्य भए तापनि कतिवटा वचनको शिक्षा चाहिँ प्रशस्त मात्रामा नभएको कारणले पनि त्यो अलिकति दह्रो हुन सकेन त्यो बेलाको समय।
हजुर।
जोस चाहिँ थियो, इमान्दारी चाहिँ थियो, विश्वासयोग्यता चाहिँ थियो, तर वचनको आधार चाहिँ कमजोर थियो।
किनभने अहिलेको जस्तो जुन टिचिङ्सहरू आइराखेको छ त्यति बेला थिएन, त्यति बेला त्यो थिएन।
हजुर।
किनभनेदेखि सायद प्रभुकै इच्छा पनि होला, किनभने 1950बाट मात्रै यो टिचिङ, यो इभान्जेलिस्टिक मुभमेन्ट आयो, 50बाट मात्रै, 60बाट मात्रै पास्टरल मुभमेन्ट आयो, 70बाट मात्रै टिचिङ मुभमेन्ट आएको हो।
हजुर।
त्योभन्दा अगाडि टिचिङ मुभमेन्ट आएको थिएन। राफ माउनीहरूले गरेको थिएन, डेभिड वालिसहरूलाई परमेश्वरले उठ्नु भन्नुभएको थिएन। जब जब उनीहरू राफ माउनी, डेभिड वालिसहरूले लाइफ इन क्राइस्ट सेमिनारहरूबाट, वर्ल्ड म्याप सेमिनारहरूबाट टिचिङहरू ल्याउनु भएपछि मात्रै त्यो व्याप्त हुन थाल्यो। बडो रमाइलो कुरा चाहिँ आज चाहिँ टिचिङ प्रशस्त मात्रामा छ।
हजुर। हजुर। अब हजुर विशेष गरी धेरै ठाउँतिर जानुहुन्छ। अब जस्तो मैले केही अब उयसहरू पनि देख्छु कोही बेला, जस्तो भर्खर मात्र युएसए जानुभयो, धेरैपल्ट जानुभयो होइन हजुर, अनि हङकङ जानुभयो धेरैपल्ट, मलेसियाहरू जानुभयो, अब इन्डियाको अरू अरू ठाउँतिर धेरै दुबईतिर जानुभयो है। अनि अब नेपाल त अब आँगन जस्तै हो नेपाल। तर अब भनिन्छ नि हाम्रो नेपाली मण्डली अब बाहिरबाट देख्ने प्रकारले चाहिँ हामी चाहिँ विदेशीकै भरमा छौँ, आर्थिकको भरमा छौँ, त्यसै कारण हाम्रो सेवकाई चलिरहेको छ भन्ने कुराहरू हुन्छन् होइन। तर अब हजुरको सेवकाई देख्दा, यहाँको सेवकाई देख्दा चाहिँ त्यो कसैको यो छैन, कसैको छत्रछाया छैन, सङ्गति संस्था पनि छैन, कसैको छैन। मण्डलीले बोलाउनुहुन्छ, कसैले बोलाउनुहुन्छ, जानुहुन्छ होइन। अनि अब यहाँले एउटा आर्थिक रूपमै कुरा गरौँ न होइन, विभिन्न ठाउँमा जाँदाखेरि यहाँले कतिको एउटा सहयोग, एउटा हुन्छ नि सहयोगको यो पाउनुभएको छ, उत्साह पाउनुभएको छ सेवकाईमा मण्डलीहरूबाट?
कस्तो हुन्छ हाम्रो चर्चहरू भनौँ न, यो मान्छेको स्वभाव नै हो।
हजुर। हजुर।
मान्छेको स्वभाव नै हो। आँखाले देखिसकेपछि, छेउमा पुगिसकेपछि, हात र हात जोडिसकेपछि केही गर्ने चलन छ।
हजुर।
केही गर्ने चलन छ। र त्यसले गर्दाखेरि उनको बारेमा सुनेकै भए तापनि, उनको सेवकाईको बारेमा थाहै पाएको भए तापनि हाम्रो त्यो चलनै छैन। उनलाई हामीले केही सहयोग पुर्याउनु पर्छ भन्नेको चलन छैन। एकैचोटि जम्का भेट भएपछि, त्यहीँ पुगिसकेपछि, अनि अर्को कुरो चाहिँ परमेश्वरको वचन ल्याइसकेपछि त्यसको कामको दाम जस्तै हो यो। अनि त्यसो चाहिँ भइराखेकै छ। र गर्दाखेरि युएसएकाहरूले त अब उनीहरूको त अब यो जुन मुद्रास्फीतिको दर छ त्यो ठुलै भएको कारणले हाम्रो लागि त ठुलै सहयोग भइगयो नि। र उनीहरूको लागि सानो होला, हाम्रो लागि ठुलै भइहाल्छ। त्यसरी सहयोग भइरहेछ। अनि यसरी दुबईतिर पनि त्यही ढङ्गको, अनि मलेसियाले पनि धेरै सहयोगहरू नै गर्यो, सिङ्गापुर पनि छिरे सहयोग मैले भेट्टाएँ। अनि सबैभन्दा तर बढी मात्रामा सम्झना गरिरहने देशको नाम कुरा गर्नु पर्दाखेरि मैले स्पष्ट बताउनु पर्दा हङकङको जोर्डन मण्डली अहिले चाहिँ हेब्रोनाइट भएको छ। र उनीहरू चाहिँ प्राय यो विषयमा अलिकति संवेदनशील छ, सोधी पनि राख्छ, फोन कल गरेर पनि सोधिराख्छ, हजुरलाई कस्तो छ, हामी ब्याक पार्टमा यसो बस्दा कसो हुन्छ पनि सोधिदिन्छ। अनि मलाई पनि मन परेको चाहिँ होइन। र गर्दा उनीहरूबाट आर्थिक सहयोग पनि मैले प्राय प्राय भेटाइराखेको छु भनेर मैले क्लियर यहाँहरूलाई जानकारी गराउनुपर्छ। अनि म यद्यपि आफ्नै खुट्टामा उभिएको व्यक्ति परेँ, परमेश्वरले नै त्यसै गर्न लाउनु भयो।
हजुर।
परमेश्वरले मलाई त्यसै गर्न लाउनु भयो। अनि संस्थागत बन्धनहरू चोडाउनको लागि, साम्प्रदायिक त्यो धागो चोडाउनको लागि परमेश्वरलाई पनि मान्छे नै चाहिँदो रहेछ।
हजुर।
परमेश्वरलाई पनि मान्छे नै चाहिँदो रहेछ। त्यसले गर्दा त्यसमा चाहिँ परमेश्वरले मलाई उभ्न दिनुभयो। अनि अहिले आएर राम्रो पनि भयो, अहिले आएर राम्रो पनि भयो। परमेश्वरको सत्यता चाहिँ सबै ठाउँमा बिना पक्षपात, बिना बाधा विघ्न, बिना सीमारेखाबाट पस्ने मौका पाएको छ।
हजुर।
र त्यसको निम्ति एउटा व्यक्ति चाहिँ बलि हुनुपर्छ। सायद त्यस्ता धेरै मानिसहरू बलि भए। साम्प्रदायिक पर्खाल भत्काउनको लागि, संस्थागत पर्खाल भत्काउनको लागि कुनै न कुनै व्यक्ति बलि हुनुपर्छ। त्यो त्यस्ता धेरै बलिहरूमध्येमा म पनि एउटा बलिको बोका हुँ भन्ने आफैलाई ठान्छु म। त्यसले गर्दा स्वतन्त्र ढङ्गले परमेश्वरको राज्य ल्याउने काममा म आफैलाई उभ्ने मौका पाएकोमा म साह्रै खुसी छु। हजुर। साह्रै खुसी छु। आर्थिक रूपमा सम्पन्न छुइनँ म, तर परमेश्वरको योजना पुरा गर्ने कुरामा चाहिँ सम्पन्न छु। अनि मलाई सन्तोक लागेको कुरा त्यही नै हो। परमेश्वरको योजना पुरा गर्ने कुरामा चाहिँ सम्पन्न छु। हजुर। अनि मलाई सन्तोक लागेको कुरा त्यही नै हो।
हजुर, विशेष गरी यहाँको सेवकाईमा, यहाँको यात्राहरूमा, अब यसहरूमा चाहिँ विशेष गरी नेपाली मण्डलीहरूको चाहिँ 100% नेपाली मण्डलीहरूकै, नेपाली विश्वासीहरूकै सहयोग छ र नेपाली विश्वासी, नेपाली मण्डलीहरूकै बिचमा यहाँले काम गरिरहनु भएको छ र योगदानको काम पनि ठुलो गरिराख्नु भएको छ है। यहाँको अब ठुलो एउटा योगदान छ नेपाली मण्डलीमा, नेपाली इसाई जगतमा विशेष गरी। अनि अब धेरै सेवकाई गर्नुभयो, अझ पनि बलियो नै हुनुहुन्छ। हिँड्नमा अझै पनि मानिसले भ्याउँदैन, जवानहरूले पनि भ्याउँदैनन्। अहिले पनि हिँड्नमा मैले पनि भ्याउन सकेको थिएन एक समयमा, होइन, जवान हुँदाखेरि पनि भ्याउन सकेको थिएन। अहिले पनि एकदमै तन्दुरुस्त बलियो हुनुहुन्छ, अहिले पनि यात्रा गर्नुहुन्छ। तर पनि यतिका उमेरमा आइपुग्नु हुँदाखेरि 66 वर्ष पुग्नु भएको छ। अब 66 वर्ष पुग्नु भएको छ, यहाँसम्म सेवकाई, 43 वर्ष सेवकाई गर्नुभयो र अहिलेसम्म यहाँसम्म सेवकाईको यात्रा गरिराख्नु हुँदाखेरि, यहाँसम्म आइपुग्नु हुँदाखेरि चाहिँ पास्टर बाउलाई कहाँसम्म म आइपुगेछु जस्तो लाग्छ? आफूलाई कहाँ पाउनुहुन्छ, कति हुन्छ नि एउटा खुसी, आनन्द, गर्व कुरा, र मैले यति गरेछु, मैले यति गर्नु बाँकी रहेछ, यो कुरा हुन्छ नि, आफूलाई त्यो उयो गर्नु हुँदाखेरि कहाँसम्म आइपुगेछु, कहाँ पाउनुहुन्छ हजुर पास्टर बाउलाई?
अहिले आएर यो 43 वर्षको अवधि चाहिँ ठुलो कुरा होइन।
हजुर।
कुरा चाहिँ के हो भने परमेश्वरले त्यो अवधिभित्र दिनुभएको प्रकाश सत्यतालाई मैले कतिको चालु गरेँ, कतिको गरिनँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
हजुर।
अनि अलिकति रिग्रेटको कुराहरू पनि छ, केही खेद प्रकटको कुराहरू पनि छ। अहिले मैले जुन सत्यता बुझिराखेको छु, त्यो चाहिँ जवान अवस्थामा नै बुझेको भए त झन् मैले के के गर्ने थिएछु, तर त्यति बेला चाहिँ जोसमै गरी पठाएछु, अनि अहिले आएर चाहिँ होसमा गरी गर्दैछु।
हजुर।
र गर्दाखेरि अहिले अब परिपक्वताले पनि मलाई त्यो कुरो सिकायो।
हजुर।
र मुभमेन्टकै कुरा गर्नुपर्दा त्यति बेला मैले अभियानका कुराहरू नै बढी लानु पर्थ्यो र त्यसो भएन थुप्रै कारणहरू मध्येमा। अनि सारा विश्वभरि भएको मण्डलीलाई लगभग लगभग मैले 23 साल भयो एउटा किताब लेखिदिएको, पञ्चदलीय सेवकाई, नेपालीमा लेखिदिएँ 70 पेजको। र त्यो जमानामा जबकि मेरो संस्थाले मलाई महिनावारी तलब भनौँ 300 दिन्थ्यो, अनि तर मेरो भित्रको जोस र जलनले गर्दा नेपाली जगतको चर्चहरूले यो बारेमा बुझ्नुपर्छ भन्दा मलाई किताब लेख्नु कर लाग्यो। अनि शिवकोटी सिलगढीको प्रेसमा गएर सोद्धा, यो किताब 1000 कपी छाप्नुपर्ने, हजुरले कति दाम लिनुहुन्छ भन्दा 11,000 भन्दा म एकछिन त कक्रक्कै परेको, किनभने एक त पैसा छैन, अनि नेपाली जगतमा यो बारेमा शिक्षा पनि पुर्याउनु पर्ने, पहिला किताबै नदिकन कुरा बुझ्ने होइन भनेर मलाई धेरै गाह्रो परेको थियो।
हजुर।
अनि प्रार्थना बढेको खास कारण चाहिँ गोजीमा पैसा नभएर पनि हो।
हजुर।
परमेश्वरसित मैले धेरै प्रार्थना गर्नु पर्यो। अनि प्रभुलाई धन्यवाद होस्, अबको यो 23 वर्षको बादमा ठाउँ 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 ठाउँमा यो बारेमा अरूले पनि टिचिङ गर्न थालेको देख्दाखेरि मैले जानी जानी चेला नबनाए पनि चेला जन्मेछ जस्तो लाग्दैछ मलाई। अनि चारैतिर बाइबल स्कुलहरूमा यो विषयमा टिचिङ गर्न बोलाउँछ। मैले भने अरू पनि बोल्ने भइसकेको छ होला। अनि मेरो सन्तोकको कुरा चाहिँ यो हो कि परमेश्वरले मलाई मात्रै होइन, यो सत्यता चाहिँ अरूलाई पनि दिइसक्नु भएको छ। अनि यो कम्प्लिट यसले रूप ल्याइसक्छ, ल्याउनु चाहिँ पर्ने, तर ल्याइराखेको चाहिँ छैन। अनि नहुनुभन्दा काना मामा निको चाहिँ भएको छ अहिलेसम्मलाई।
हजुर।
नहुनुभन्दा काना मामा निको भएको छ भन्ने कुराहरू मैले यहाँनिरलाई जानकारी गर्नु पर्दाखेरि एक प्रकारले हेर्दाखेरि उन्नति चाहिँ भएको छ, प्रगति चाहिँ भएको छ आत्मिक दुनियाँमा, शैक्षिक दुनियाँमा, वचनको रहस्यको कुराहरूमा।
हजुर।
अनि मण्डली निकै अगाडि बढिसकेको छ र एकतामा, मेलमिलापमा ल्याउने काम गर्छ पञ्चदलीय सेवकाईले। त्यो एक प्रकारले आइसकेको छ भनौँ न। यो राम्रो पक्ष भइरहेछ अहिलेको यो 21औँ शताब्दीमा।
अनि अब विशेष गरी अहिलेको परिस्थिति आउँदाखेरि है, अहिले अब जुन परिस्थिति छ होइन, अहिले कस्तो कस्तो प्रकारले चाहिँ अहिले हुन्छ नि, यो लकडाउनमा कस्तो कस्तो प्रकारले चाहिँ सेवकाई कस्तो कस्तो प्रकारले काम गरिरहनु भएको छ अहिलेको समयमा यहाँले?
अध्यायको 30 पदमा एउटा कुरा लेखेको छ।
हजुर।
सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले सबै कुरा तोक्नु भएको छ अरे, नियुक्त गर्नु भएको छ भन्छ।
हजुर।
अनि त्यो नियुक्तिमा चाहिँ के पर्यो भन्दा परमेश्वर त सर्वज्ञानी हुनुभएको कारणले,
हजुर।
कोरोना पनि आउँछ, अनि कोरोनाको साथसाथमा लकडाउन पनि आउँछ भन्ने कुरा हामी चर्चका अगुवाहरूलाई थाहा थिएन, विश्वासीलाई त झन् के थाहा हुनु।
हजुर।
त त्यसले गर्दा परमेश्वरको योजनाबद्ध ढङ्गमा परमेश्वरले पृथ्वीमा साइन्टिस्टहरू जन्माउनु भयो, सफ्टवेयरहरू तयारी भयो, अनि अन्तमा आएर फेसबुक हुँदै, मेसेन्जर हुँदै र वाट्सएप हुँदै, अनि पछिबाट त अचानक जुम भन्ने पनि निस्क्यो र गर्दा अहिले हामी जुममै बोलिराखेका छौँ।
हजुर।
अनि स्ट्रिमयार्ड अरे, गुगल अरे र थुप्रै प्रकारका निस्किराखेको छ। यो जम्मैको पछाडिपट्टि चाहिँ परमेश्वरको हात छ। परमेश्वरले नै ती प्रियहरूलाई, विज्ञ व्यक्तिहरूलाई यदि त्यो तरिका र त्यो उपाय नदिनु भएको भए हामीले यसरी भेटघाट हुन पाउने थिएन। अनि परमेश्वरलाई धन्यवाद होस्। र परमेश्वरको योजनाबद्ध ढङ्गमा अहिले हामीले जुम चलाउनै पर्छ। अनि मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरूलाई, 3 केजी सुँगुरको मासु खानु छोडेर पनि घरमा वाइफाई नै लगाऊ। किनभनेदेखि वाइफाई लगायो भने मजाले सजिलो ढङ्गले जान्छ। अनि मैले चाहिँ लकडाउन हुनुभन्दा अगाडि परमेश्वरको आत्माले मलाई अगुवाई गर्नुभयो, 3 दिन अगाडि वाइफाई लगाएको। लकडाउन हुन्छ भनेर लगाएको होइन, लकडाउन भयो, वाइफाई लाउनु बित्तिकै 3 दिनको बादमा लकडाउन भयो। अनि परमेश्वरको आत्माले मलाई कसरी अगुवाई गर्नुभएछ मलाई थाहा भयो। अनि परमेश्वरले नै यो जम्मै कुरो तयार गर्नुभएको कारणले चाहिँ अहिलेलाई मैले यसरी जुमलाई चलाइराखेको छु, गुगललाई चलाइराखेको छु। हिजो मात्रै गुगलमा हाम्रो आइतबारे सङ्गति भयो सिक्किमसित हिजो मात्रै।
हजुर।
अनि यसरी तपाईँसित अहिले जुममा भइरहेको छु, अस्ट्रेलियासित म जुममै बोलिरहेको छु, ब्रिस्बेन चर्चहरूसित, अनि यो युरोपको ओस्लोहरूसित, अनि लन्डनसित, निदरल्यान्डसित, डेनमार्कसित र गर्दा युएसएकोसित त अब राति राति पनि म बोलि नै बस्छु। तर अस्ट्रेलियासित चाहिँ बिहानै बोल्नुपर्छ र त 5:45मै, र बिहान छिटै उठ्नुपर्छ मैले अस्ट्रेलियासँग बोल्दाखेरि। र मलाई सजिलो चाहिँ दुबई, अबुधाबी, कतार, ब्रुनाई, अफगानिस्तानहरूसित बोल्दा चाहिँ सजिलै पर्छ, किनभने यो दिउँसोको टाइममा हुँदो रहेछ। अनि अरूसित बोल्दा रातमा मैले बोल्नुपर्छ। र जे होस्, परमेश्वरले मलाई मेरै निम्ति जुम खोलिदिनु भएको जस्तो लाग्छ मलाई, र म मनपर्छ। अनि अहिले आएर यसबाट प्रभुको राज्य ल्याउने कामहरू भइराखेको छ। म चाहिँ यसमा सन्तुष्ट छु, सबै सन्तुष्ट बनुन् भनेर म चाहन्छु, किन परमेश्वरको इच्छा पनि यही नै हो।
धेरै धन्यवाद छ है, धेरै प्रकाशको कुराहरू भन्नुभयो। साँच्चै नै परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ। कोरोना आउँछ भनेर, लकडाउन हुन्छ भनेर हामीले भन्दा पनि परमेश्वरले जान्नुभएको थियो। त्यही कारणले गर्दाखेरि जुम, गुगल मिटहरू परमेश्वरले तयार पारिराख्नुभयो, साइन्टिस्टहरू खडा गर्नु, अति राम्रो प्रकाशको कुरा भन्नुभयो है। धन्यवाद छ। र अब हजुरले अब जुन कुरा अहिलेको परिस्थिति छ, लकडाउन छ, अब विभिन्न माध्यमहरू गुगल मिटहरू, अब जुमहरू भयो, सेवकाई भइरहेको छन् होइन, कति सानसानो झुन्डमा, तर कतिको अब अहिलेको टेक्नोलोजीहरू पुग्नु सकेको छैन कति ठाउँतिर। तर पनि अब यो महामारीपछि, यो लकडाउनपछि जब साम्य हुन्छ, हाम्रो सेवकाईको स्वरूप र कस्तो प्रकारको हुन्छ जस्तो लाग्छ यहाँले विचार गर्नुहुन्छ नि? अबको सेवकाई हुन्छ नि, पहिला लकडाउनमा या कोरोनाभन्दा अगाडिको जुन सेवकाई थियो, अब जुन कोरोना पछिको, अब पुनर्स्थापना पछि होइन, सायद नर्मल भएपछिको सेवकाई चाहिँ अब कस्तो प्रकारको हुन्छ जस्तो यहाँले लाग्छ होला हजुर?
हाम्रो परमेश्वर चाहिँ नि पुनरुत्थापनाको परमेश्वर हुनुहुन्छ।
हजुर।
प्रेरित 3 अध्यायको 21 पदमा पुनरुत्थापना भन्ने शब्द आएको छ, इङ्ग्लिसमा रेस्टोरेसन भन्ने शब्द आएको छ।
अस्ति एकपल्ट बाटोमा हिँड्दै थिएँ, एउटा भाइले यत्रो हातले पछाडिपट्टि पिठ्युमा हिर्काएर ढ्याप्पै पारेर मलाई सोध्यो, "अङ्कल कस्तो हुनुहुन्छ?" भने। अरे, म त जाति नै छु, ठिकै छु भने। अनि तपाईँ कुन मुभमेन्टमा हुनुहुन्छ भनेर सोध्यो। अनि उसले सोचेको थियो होला पेन्टिकोस्टल भन्छ कि भनेर, क्यारिस्मेटिक भन्छ कि भनेर सोचेको थियो होला। तर म पेन्टिकोस्टल पनि होइन, म क्यारिस्मेटिक पनि होइन, म एलसदाई पनि होइन र त्यो जम्मै डिनोमिनेसनल घेरालाई नाघेको रेस्टोरेसनल मुभमेन्टमा पर्छु ल भाइ भनेर मैले उनलाई बुझाएँ। किनभने हाम्रो परमेश्वर चाहिँ रेस्टोर गर्ने, हराएको सत्यतालाई फेरि फर्काएर ल्याउने परमेश्वर हुनुहुन्छ।
हजुर।
र त्यसले गर्दा अब परमेश्वरलाई राम्ररी थाहा थियो, राम्ररी थाहा थियो मार्टिन लुथरलाई 15 सेन्चुरीमा किन उठाउनु पर्छ, परमेश्वरलाई राम्ररी थाहा थियो।
हजुर।
अनि 16 सेन्चुरीमा होलिनेस मुभमेन्टलाई किन पठाउनु पर्छ, परमेश्वरलाई राम्ररी थाहा थियो।
हजुर।
अनि त्यसपछि ब्याप्टिस्ट मुभमेन्टलाई, पानीको डुबेरै बप्तिस्मा लिनुपर्ने मुभमेन्टलाई किन पठाउनु भयो, परमेश्वरलाई राम्ररी थाहा छ।
हजुर।
त्यसपछि परमेश्वरले पेन्टिकोस्टल मुभमेन्टलाई वरदानहरूको कुरा किन गर्न लगाउनु भयो, जो चर्चमा थिँदै थिएन, त्यो परमेश्वरलाई राम्ररी थाहा छ। त्यसपछि क्यारिस्मेटिक मुभमेन्टले अझै टङ मुभमेन्टलाई, हिलिङ मुभमेन्टलाई लाने कुरा परमेश्वरलाई राम्ररी थाहा थियो। यी जम्मै कुरा गर्दै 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 गर्दा अहिले आएर 1950देखि इभान्जेलिस्टिक मुभमेन्ट ल्याउनको लागि डाक्टर बिली ग्राहमलाई, 60मा पास्टरल मुभमेन्ट ल्याउनको लागि योङ्गी चोलाई, 70मा राल्फ माउनीहरूलाई टिचिङ मुभमेन्ट ल्याउनको लागि, अनि 80मा प्रोफेटिक मुभमेन्ट ल्याउनको लागि बिल हेमनहरूलाई, पावल कैनहरूलाई, अनि त्यसपछि 1990मा चाहिँ अपोस्टोलिक मुभमेन्ट ल्याउनु भयो परमेश्वरले। तर अब चाहिँ परमेश्वर चाहिँ के गर्दै हुनुहुन्छ भने अपोस्टोलिक मुभमेन्टलाई परमेश्वरले व्याप्त बनाउन चाहनुभयो। कतिले क्याच गर्यो, कतिले क्याच गरेन।
हजुर।
त अब क्याच नगर्नुमा पनि अब उनीहरूको हातको कुराहरू हो। तर परमेश्वरलाई धन्यवाद होस्, अपोस्टोलिक मुभमेन्टलाई परमेश्वरले जिम्मेवारी दिइसक्नु भएपछि अपोस्टोलिक मुभमेन्टको मुखबाट परमेश्वरले यो कुरा सुन्न, मण्डलीले चाहिँ यो कुरा बुझोस् भनेर परमेश्वरले चाहना गर्नुभएको थियो।
हजुर।
मण्डलीलाई चाहिँ अपोस्टोलिक मुभमेन्टको डाइरेक्सनमा पास्टर्सहरूले स्वेच्छापूर्वक राजी खुसी मण्डली फुटोस् होइन, मण्डलीलाई अर्को ठाउँमा मण्डली स्थापना गर्न दियोस् भन्ने डाइरेक्सन थियो अपोस्टोलिक मुभमेन्टबाट।
हजुर।
तर पास्टरहरूलाई आदत लागेको थियो, पास्टर्सहरूलाई एउटा गहिरो आदत लागेको छ अहिलेसम्म।
हजुर।
अहिलेसम्म हामी मण्डली आइतबारे, शनिबारे, युएई दुबईमा शुक्रबारे चलाउने आदत लाग्यो। तर परमेश्वरको डिजाइन चाहिँ यो थियो, आइतबार मात्रै होइन, शुक्रबार मात्रै होइन, शनिबार मात्रै होइन, तिमीहरूले चलाएको मण्डलीलाई आफ्नै खुट्टामा उभ्न देऊ भनेर परमेश्वरले भनिसक्नु भएको थियो। त्यसलाई चाहिँ ले मुभमेन्ट भन्छ। अनि अपोस्टोलिक मुभमेन्टबाट अब परमेश्वरले ले मुभमेन्टमा विश्वासीहरूले नै अब आफ्नो खुट्टामा उभिसक्नुपर्छ भनेर परमेश्वरले बताइसक्नु भएको छ। अब त्यो कुरा कतिको बुझ्यो नेपाली मण्डलीले, त्यो कुरा कतिको बुझेन त्यो नेपाली मण्डलीले। परमेश्वरलाई कर लाग्यो, लु न त हौ, साह्रै मान्दैनौ भने लकडाउन। अब चर्चै जानु नपाएपछि घरको बाउले, घरको आमाले, घरको जेठा दाजुले घरमै भए पनि डिभोसन त चलाउनु पर्यो, बिहानी त चलाउनु पर्यो, बेलुका त चलाउनु पर्यो, कर लाग्यो नि। अब अस्ति जानी जानी स्वेच्छापूर्वक गर्नुपर्ने काम, राजी खुसीको साथमा गर्नुपर्ने काम अहिले बाध्यतावश परमेश्वरले गराउनु भयो। अनि परमेश्वरको योजना पुरा हुँदैछ, दुखी हुनु पर्दैन। अब फेरि फर्केर आउँदैन, अस्तिको स्थिति सामान्य फर्केर आउँदैन अब, किनभने युग अलिक पर पुगिसकेको छ। पहिलो कोरिन्थी 16 अध्यायको 19 पद पुरा हुँदैछ। पहिलो कोरिन्थी 16 अध्यायको 19 पद पुरा हुँदैछ। घरमा भएको मण्डली, चर्च इन the house, Not house in the church होइन, चर्च इन the house. यो चाहिँ प्रभुको इच्छा हो। त त्यसले गर्दाखेरि अब तर यो काम चाहिँ पास्टरहरूले जानी जानी, बुझी बुझी, प्रार्थनाको साथमा, ठुलो मनले, फराकिलो मनले अगुवाहरूलाई जिम्मेवारी दिइसक्नुपर्छ।
हजुर।
अब यो टाइम हो, अनि फेरि ब्याक फर्काएर चर्च हलमा लानु हुँदैन, त्यतै लिड गर्नुपर्छ, त्यतै डोर्याउनुपर्छ, अनि उनीहरूलाई डेलिगेट गर्नुपर्ने कुरा यही हो। अब फेरि अस्तिको जस्तो कुरा फर्केर आउँदैन, किनभनेदेखि इजरायलको यो घटनाले पनि देखाउँदैछ, अनि अहिले थुप्रै स्थितिले देखाउँदैछ, त्यो नफर्काइ माग्नु, बरु प्रभुको आगमनको निम्ति तयारी हुनु। कसले कत्रो मण्डली चलाउँछ त्यो ठुलो कुरा भएन, कसले कतिको बलियो बनायो त्यो चाहिँ ठुलो कुरा भयो।
हजुर, साँच्ची नै अहिले परिस्थिति धेरै बदलिरहेको छ। यो हजुरले भन्नु जस्तै एउटा मुभमेन्टहरू पनि अहिले चलिरहेका थिए, कतिले मानेका थिएन, होइन? मेगा चर्चकोहरू, ठुल्ठुलो चर्चहरू, ठुल्ठुलो अब हुन्छ नि त्यस्तोहरू, भिडहरू, क्रुसेडहरू, अब विभिन्न कुराहरू थिए केही लकडाउनभन्दा अगाडिसम्म पनि, होइन? नेपालमा पनि अब केही परिस्थिति अन्त केही सम्म थियो, तर अबको परिस्थिति चाहिँ यहाँनिर चेन्ज हुन्छ, होइन? स्मलर, के अरे, सानसानो झुन्डहरू, सानसानो हुन्छ नि, कुराहरू अहिले चलिरहेको छ, जहाँनिर महान आज्ञा पुरा गर्नको लागि यहाँनिर पनि कुरा भन्नुभयो। जुन कुरा छ, अति नै एउटा परमेश्वरले समयअनुसार परिस्थितिलाई चलाउनुहुन्छ उहाँको योजना पुरा गर्नको लागि है। साँच्चै नै धन्यवाद छ हजुर पास्टर बालाई, अति नै प्रकाशको कुरा गर्नुभयो। अनि अब यहाँले आजभन्दा 43 वर्ष अगाडिको नेपाली इसाईको जुन शिक्षा थियो, हुन त अगाडि पनि भन्नुभयो, होइन, अब धेरै कुरा भन्नुभयो, तर पनि एउटा विशेष होइन, जुन आजभन्दा 43 वर्ष अगाडिको जुन इसाई शिक्षाको स्तर थियो र अहिलेको शिक्षामा कतिको भिन्नता पाउनुभएको छ यहाँले?
पहिला के थियो भने, बाइबल स्कुलहरू नै टाढो टाढो थियो, देहरादुनमा थियो, बेङ्गलोरमा थियो, भारतको कुरा गर्नुपर्दा, अनि इभन काठमाडौँमा पनि थिएन।
हजुर।
तर अहिलेलाई चाहिँ बाइबल स्कुलहरू तल बेङ्गलोर र देहरादुनको मात्रै कुरा छैन, सिलगढीमै पनि गनि नसक्नुको बाइबल स्कुलहरू छ।
हजुर।
अनि नर्थ इस्टभरि नै, अनि अब अहिलेलाई नेपालकै कुरा गर्नु पर्दाखेरि प्राय प्राय जिल्लाभरि नै बाइबल स्कुलहरू छ। त्यसको अर्थ यो हो, परमेश्वरको वचनको शिक्षा चाहिँ प्राय प्राय प्रशस्त मात्रामा पाइसकेको छ। यद्यपि त्यो कुरा चाहिँ ईश्वर शास्त्रीय थियोलोजिकल कुराहरू भए पनि पाइ चाहिँ राखेको छ नि, जे होस्।
हजुर।
तर त्योभन्दा अलिक बढी चाहिँ रेभेलेसनल कुराहरू चाहिँ अब आउनुपर्छ।
हजुर, हजुर।
रेभेलेसनल प्रकाशीय कुराहरू आउनुपर्छ।
हजुर।
प्रकाश, टर्च लाइट बल्नुपर्छ, स्वर्गीय टर्च लाइट बल्नुपर्छ। र त्यसको लागि चाहिँ अब अझै पनि प्रार्थनाको ग्रुपहरू तयारी हुँदैछ। पहिला पहिला प्रेयर टावर भन्ने बित्तिकै चर्चहरू तरङ तरङ तर्सिन्थ्यो, बाघ आएको जस्तो। तर अहिले आएर चाहिँ थाहा हुँदैछ प्रेयर टावर जरुरी छ।
हजुर, हजुर।
अहिले आएर थाहा हुँदैछ प्रेयर टावर जरुरी छ। तर प्रेयर टावरलाई पनि अझै क्वेसन छ, प्रेयर टावर मात्रै बनाउने कि दुईटा घुँडाहरू चाहिँ टेक्ने मान्छे खोज्ने भन्ने प्रश्न छ यहाँ। टावर बनाउनु होइन, यहाँ घुँडा टेक्ने मान्छेहरूको खाँचो परेको छ। त यो गर्दा अहिलेलाई अत्यन्तै शिक्षाप्रद कुराहरू, ईश्वरीय कुराहरू र प्रभुको नजिक लाने शिक्षाहरू आइसकेको छ, जो पहिला थिएन, अहिले चाहिँ आइसकेको छ। भनेपछि हामी धन्यवादी बन्नुपर्छ परमेश्वरलाई। अनि साथसाथै परमेश्वरले मलाई के पनि भन्नुभयो भने, तिमी मात्रै बाइबल शिक्षक होइनौ ल, अरूलाई पनि मैले परमेश्वरको वचन सिकाउने वरदान दिएको छु। तिमीले एउटा अभियान थाल्नु, अनि त्यो चाहिँ जिब्रो अभियान हो। हबक्कुक 2:14 को आधारमा सारा पृथ्वी परमेश्वरको महिमा गर्ने ज्ञानले भरिनेछ भनेर लेखेको छ। त्यसले गर्दा सारा पृथ्वी ढाकिनुपर्छ भनेदेखि त अब चारैतिर बाइबल स्कुल जानु पर्यो, तर बाइबल स्कुल जानु सक्दैन, किनभने बाइबल स्कुल खोल्नको लागि लाखौँ करोडौँ बजेट लाग्छ। अनि परमेश्वरले मलाई के भन्नुभयो भने, लाखौँ करोडौँ लाग्ने बाइबल स्कुल तिमीले नखोल्नु, हत्तपत्त पैसै नलाग्ने खालको चाहिँ खोल्नु, पैसै नलाग्ने खालको खोल्नु, अनि रेसिडेन्सियल नखोल्नु, स्टुडेन्ट चाहिँ त्यही गाउँकै हुनुपर्छ, टिचरले दुःख पाउनुपर्छ। पहिला चाहिँ स्टुडेन्टले दुःख पाउँथ्यो, अबको युगमा चाहिँ टिचरले अलिकति दुःख गर्नुपर्छ, टिचरले आफ्नो क्रुस उठाएर जानुपर्छ। अनि त्यो नेपालको 17वटा जिल्लाहरूमा, भारतको 29वटा स्टेट्सहरूमा, विश्वको कुना कुनामा जहाँ जहाँ 140वटा देशहरूमा अहिले नेपाली मण्डली छ, त्यहाँ परमेश्वरको वचन पुग्नुपर्छ। त्यो गर्नको लागि के गर्ने भन्दा प्रभुले मलाई बाइबल धारा दिनुभयो। अनि बाइबल धारा अहिले झन्डै 29-30वटा ठाउँमा लाग्दैछ। म एक्लै पढाउँदिनँ, हामीसित 50-60 जना बाइबल टिचरहरू छ, भोलिन्टियर छ, कसैलाई म पेमेन्ट गर्दिनँ, किनभने यो अभियान हो। यो अभियानले परमेश्वरको वचन व्याप्त बनाउँदैछ। यो प्रभुले हामीलाई अगुवाई गर्नुभएको थियो। अनि 10 बजीदेखि 4 बजीसम्म मात्रै लाग्छ, 5 बजी चाहिँ चारो दिनु गइसक्नुपर्छ, अनि सुँगुरलाई चारो दिइसक्नुपर्छ स्टुडेन्टले। त्यसले गर्दाखेरि यो एउटा तरिका प्रभुले दिनुभयो अनि परमेश्वरको वचनको शिक्षा बढेको छ।
र लगभग लगभग अन्तिम समयमा आइसकेको छौँ। र यहाँले अहिले जुन परिस्थिति गइरहेको छ संसार नै कोरोनाको कारण गर्दाखेरि होइन, अब यो यति बेला चाहिँ यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो परिस्थितिमा हुन्छ नि, अहिलेको कोरोनाको परिस्थितिमा कस्तो प्रकारले अनुवाद गर्नुभएको छ र यति बेला चाहिँ के चाहिँ उत्साह र के चाहिँ हजुरले यहाँले सन्देश दिन चाहनुहुन्छ?
महामारीको बेलामा उनीहरू मात्रै रोइराखेको छैन, हामी पनि रोइराखेका छौँ।
हजुर, हजुर।
सबै रोइराखेको छ।
हजुर।
अनि सकभर चाहिँ कसको हातमा कत्रो रुमाल छ त्यसमा निर्भर गर्छ, कसको हातमा कत्रो टावल छ त्यसमा निर्भर गर्छ।
हजुर।
अनि र हामी चाहिँ प्रार्थनाको टावल चलाएर आँखाको आँसुहरू पुछिदिने कामहरू हामी गरिरहेका छौँ।
हजुर।
अनि कतिलाई भ्याएको जतिलाई सन्देशहरू दिएर, वचनहरू दिएर, दुई तिन शब्दको प्रार्थना गरिदिएर हामी मलमपट्टिको कामहरू गरिराखेका छौँ। अनि यद्यपि यो अब व्यापक रूपमा एकैचोटि आएको हुँदाखेरि परमेश्वरको योजना पनि हो यो। अनि यसमाथि अब मान्छे जातिले पिठ्यौँ फर्काएपछि, आफ्नो अनुहार नदेखाएपछिको स्थिति पनि हो यो।
हजुर।
र पिठ्यौँ फर्काएपछिको अर्थ चाहिँ सायद परमेश्वरलाई चिन्न सकेनन् मानिसहरूले। परमेश्वरले आफ्नो अनुहार देखाउन चाहनुहुन्थ्यो, पिठ्यौँ नै फर्काइदियो। अनि पिठ्यौँ फर्काएपछि छाया त पर्ने हो। अनि यो अहिले महामारी चाहिँ आफ्नै कामको छाया मात्रै हो।
हजुर।
अब छायाले त छेल्छै छेल्छ, छेलिएको छ मानिसहरू, अप्ठ्यारो छ, अन्धकार आएको छ। अब टर्च लाइट नभएपछि छमछम छुमछुम छमछम छुमछुम भइराखेको छ। अब दुःख प्रकट गर्नु बाहेक अर्को केही रहेन। त्यस कारणले प्रार्थना चाहिँ हामी परमेश्वरलाई गर्छौँ, तपाईँको योजना पुरा गर्नुहोस् अनि तपाईँ परमेश्वरले दया देखाउनुहोस्। तपाईँ दयाको खानी हुनुहुन्छ, करुणाको खानी हुनुहुन्छ र तपाईँ परमेश्वरलाई हेर्नेहरूले हेरिराखेको छ। अनि हामी परमेश्वरलाई चिन्ने जतिले चाहिँ मत्ती 17 अध्यायको 2 को आधारमा पतरस, यूहन्ना र याकूबले रूप परिवर्तन डाँडामा प्रभुको अनुहार हेरेर उज्यालो न उज्यालो भएको जस्तै अब हाम्रो काम चाहिँ हामी प्रभुलाई चिन्नेहरूले चाहिँ हेरेको हेरेकै गर्नु पर्यो।
हजुर।
अनि प्रभुलाई नचिन्नेहरूलाई पनि देखाउने कोसिस चाहिँ गर्नु हाम्रो जिम्मेवारी हो यो बेलामा चाहिँ। अनि अब कतिको सक्सेस हुन्छौँ, कतिको सक्सेस हुँदैनौँ, त्योतिर नगएर हामी भ्याएको जति चाहिँ सकेभर उमेरले भ्याए अनुसार, साधनले भ्याए अनुसार, टिमले भ्याए अनुसार चाहिँ गरौँ न भन्ने मेरो सल्लाह चाहिँ छ। र जे होस्, हामी महामारीलाई ठेलेरै चाहिँ डाँडा कटाउन त सक्दैनौँ, त्यो हाम्रो बसको कुरा भएन। प्रभुको हातमा हामी सुम्पौँ। अनि अब यति बेला परमेश्वरले दियाबलसलाई पनि यसरी उनले मागेको कुरा दिएको पनि होला सायद। र त्यसो हुँदाखेरि यो स्थितिमा हामी दुःखी छौँ, दुःखी छौँ। अब जे होस्, हामीले रुमाल चलाउनै पर्छ, हामीले तौलिया चलाउनै पर्छ। प्रभु येशूले पनि त तौलिया बेरेरै त 12 चेलाहरूको खुट्टा धुनको लागि आउनुभएको थियो र वास्ताको तौलिया चाहिँ हामी चलाउन भन्ने मेरो आग्रह छ सबै प्रियहरूलाई। अब अहिलेको स्थिति, अहिलेको चिन्हहरू देख्दाखेरि प्रभुको आगमन अब नजिकै भएको कारणले फिलिप्पी 3 अध्यायको 7 देखि लिएर 13 सम्म, सरी, प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि 13 सम्म फिलाडेल्फिया भन्ने एउटा मण्डली छ। त्यो मण्डलीलाई चाहिँ परमेश्वरले सिफारिस गर्नुभएको छ।
हजुर।
सिफारिस गर्नुभएको छ। अनि सारा विश्वभरि भएको ख्रीष्टको देहलाई परमेश्वरले यसो भन्न चाहनुभएको छ, तिमीहरू मण्डली नै बनाउँछौ भने फिलाडेल्फियाको जस्तो बनाऊ ल। अनि फिलाडेल्फियाको मण्डलीमा चाहिँ मण्डली चाहिँ कस्तो हुन्छ भन्दा, पहिलो नम्बरमा चाहिँ फिलाडेल्फिया मण्डलीलाई परमेश्वर आफैले एउटा ढोका खोलिदिनु भएको छ, ढोका खोलिदिनु भएको छ। अनि त्यो ढोकामा चाहिँ पस्दाखेरि उसको प्रयास होइन, परमेश्वरको अनुग्रहको साथ पस्छ। मान्छे आफ्नो प्रयासले बाँच्नु सक्दैन, परमेश्वरको अनुग्रहले मात्रै। भनेपछि छिटोभन्दा छिटो, छिटोभन्दा छिटो अनुग्रहको ढोकाभित्र पसेको राम्रो। दोस्रो कुरो, त्यहाँनिर एउटा चाबी छ, अनि त्यो चाबीलाई चाहिँ छुएर जानु परमेश्वरले भन्नुहुँदैछ। त्यो चाबीलाई चाहिँ छुएरै जानु भन्नुहुँदैछ। त्यो म 3 अध्यायबाटै बताउँदैछु। अनि तेस्रो कुरो चाहिँ त्यहाँ 3 अध्यायमा छैन, तर त्यहाँ एउटा कुरा चाहिँ पहिला चाहिँ अनुग्रहको ढोका छ, त्यसपछि अनुग्रहको चाबी छ, अनि लास्टमा चाहिँ अनुग्रहको बादल छ। त अनुग्रहको बादल चाहिँ हेर्नु अरे। अब बादल हेर्दाखेरि ओह्रालो हेर्नु मिल्दैन, बादल हेर्दा उकालै हेर्नुपर्ने मिल्छ। त्यस कारण ईश्वरको राज पहिले खोजी गर बुझ्नेहरूले चाहिँ बादल हेर्छ, तर ईश्वरको राज नखोज्नेहरूले चाहिँ तल खरानी हेर्छ। र त्यसले गर्दाखेरि म आशा गर्छु हामी बादललाई हेरौँ। प्रभुको आगमन अब नजिक भएको कारणले आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीविकाको सेखी, यो किन्छु, यो जोड्छु, यो थप्छु, त्योभन्दा अलिकति बेसी म गर्छु भन्ने दिनहरू चाहिँ गयो। जे जति छ त्यसमा सन्तोष गरेर प्रभुको बाटो हेर्ने दिन आयो भनेर यहाँहरूलाई म सन्देश फ्याँक्न चाहन्छु।